सबैजनालाई मेरो तर्फबाट न्यानो न्यानो अभिवादन गर्दै म प्रसाद मार्पा चाहिँ इन्डिया नर्थ इस्ट आसामबाट र फेरि पनि म तपाईँहरूलाई यो हिमालको दिव्य दर्शनबारे सुरुवात गरिसकेको छु। यो तपाईँहरू देख्दै सक्नुहुन्छ, आजको हिमाल चाहिँ यस्तो प्रकारले दिव्य दर्शन पाइराखेको छ र तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यस्तो प्रकारले आजको हिमाल चाहिँ दिव्य दर्शन गर्न पाइएको छ र एकदमै आज चाहिँ अलिकति मात्रै दर्शन गर्न पाइएको छ, किनभने सधैँ नै पानी आउने गर्छ र आज बिहानको पख चाहिँ यस्तो प्रकारको दर्शन गर्न पाइराखेको छ। हे भगवान, यो चाहिँ अन्नपूर्ण हिमाल र यता माछापुच्छ्रे चाहिँ अहिले ढाकिसकेको छ। आजको मौसम भन्दाखेरि एकदमै निलो निलो आसमानमा हर एक जग्गा जग्गामा यस्तो प्रकारले बादल छाइराखेको छ र यहाँको हरियाली, यहाँको गाउँघर चाहिँ यस्तो प्रकारले देखिएको छ है गाइस। यहाँ देख्दै सक्नुहुन्छ यति मिठो तालको सिँढीदार खेती र उता माथिल्लोतिर चाहिँ एकदमै मकै खेतीहरू रहेछ र यता चाहिँ अब कोदो धान रोप्छन् होला र यो चाहिँ खाली खेती हो र पनि यति नै मिठो तालले अवलोकन गर्न सकिन्छ है साथीहरू। र यताको पल्लो पहाड पनि यस्तो प्रकारले देखिराखेको छ, यो देख्दै हुनुहुन्छ। यति नै हरियाली, यति नै मिठो, यति नै रमाइलो छ है। यहाँ चाहिँ हर एक क्षणमा हर एक रङ्गमा यहाँको दर्शन गर्न पाइन्छ र यो गाउँ छुट्टै गाउँ छ र मुनितिर झोलुङ्गे पुलबाटै यसको कनेक्ट चाहिँ हुँदो रहेछ है गाइस। र यता चाहिँ म यहाँ मुनिबाट आइपुगेको छु। यता आज पनि माथिल्लो गाउँमा हिमालको दर्शन गर्नु र यहाँको चारैतिरको नजारा पनि तपाईँहरूलाई देखाउँदै र यस्तो प्रकारले अवलोकन गर्न सकेको छ है गाइस। ए म चाहिँ यस्तो प्रकारले छु किनभने माथि बहुतै आउनुपर्छ र यहाँ चाहिँ जस्तै घाम लाग्यो नि, जस्तै वेदर भए पनि आफ्नो ज्याकेट चाहिँ छोड्नु हुँदैन है। यति नै रमाइलो छ र यहाँ गर्मी भन्ने छैन, मान्छेहरूको घरमा कहिले पनि फ्यान लाग्दैन र यति नै मिठो वेदर, यति नै चिसो हावा, यति नै रमाइलो छ है गाइस। यहाँ चाहिँ यस्तो प्रकारले यहाँ देख्दै सक्नुहुन्छ। ए यतातिर यो मुनितिर पनि यस्तो प्रकारले आज चाहिँ आसमान पनि एकदमै रमाइलो देखिएको छ, यहाँ देख्दै सक्नुहुन्छ। र यतातिर फेरि म हिमालको दिव्य दर्शन गराउँदै आइपुगेँ है। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। र गाइस तपाईँहरूको एकदमै प्यार र सपोर्टले मलाई भिडियो बनाउनु निकै एनर्जी बढ्छ र त्यसै गरेर म चाहिँ सानो सानो भिडियो तपाईँहरूको बिचमा यो प्राकृतिकको सौन्दर्यता र यहाँको वेदर।